आज हामीले रिच ड्याड पुअर ड्याडको अध्याय-४ उपाय-३ आफ्नो काममा मतलब राख्नुहोस्। यस अध्यायमा कसरी आफ्नो काममा मतलब राखेर तपाईको आफ्नो व्यवसाय जागिरलाई सम्हाल्दै कसरी धनी बन्ने, कसरी आफ्नो कामलाई साथसाथै लगेर कहाँ कहाँ कसरी लगानी गरेर हामी अगाडि बढ्ने भन्ने कुरालाई यस अध्यायमा छर्लङ्ग पार्दैछौँ। अब सुरु गरौँ। अध्याय-४ उपाय-३ आफ्नो काममा मतलब राख्नुहोस्। सन् 1974मा अस्टिनमा रहेको टेक्सास विश्वविद्यालयमा एमबीए को कक्षालाई आफ्नो अनुभव सुनाउन म्याकडोनाल्डका मालिक रे क्रकसँग आग्रह गरियो। हाम्रा हितैषी अभिन्न मित्र किथ किङ्घम पनि त्यहाँ एमबीए गर्दै थिए। धेरै राम्रा र प्रेरणादायी चर्चाका साथ कक्षा सकियो। विद्यार्थीले रेसँग आफ्नो मनपर्ने बारमा बियरको लागि जानुहुन्छ कि भनेर सोधे। रे जान तयार भए। जब सबैको हातमा बियर आयो, रेले सोधे, मेरो वास्तविक व्यवसाय के हो? सबैजना हाँसे। धेरैलाई सायद रेले ठट्टा गरिरहेको होलान् भन्ने लाग्यो। कसैले पनि जवाफ दिएन। रेले दोस्रो पल्ट प्रश्न गरे, तिमीहरूको बुझाइमा मेरो व्यवसाय के हो? एमबीएका सबै विद्यार्थी फेरि हाँसे। अन्त्यमा एउटा बहादुर विद्यार्थीले जोडसँग भन्यो, रे, संसारमा यस्तो को होला जसले तपाई हेमबर्गर व्यवसायमा हुनुहुन्छ भन्ने जान्दैन? रे हाँस्दै भन्न थाले, मलाई थाहा थियो तिमीहरूले यही भन्नेछौ। उनी एकछिन मौन रहे र भन्न थाले, लेडिज एन्ड जेन्टलमेन, म हेमबर्गरको बिजनेसमा छैन। मेरो वास्तविक व्यवसाय घर जग्गा हो। किथका अनुसार रेले आफ्नो भनाइलाई प्रस्ट्याउनको लागि धेरै समय लगाए। आफ्नो व्यवसाय योजना अनुसार रेलाई थाहा थियो उनको व्यवसायको मूल लक्ष्य हेमबर्गर फ्रेन्चाइजी बेच्नु थियो, तर उनले कहिल्यै पनि फ्रेन्चाइजीको लोकेसन भुलेनन्। उनलाई थाहा थियो रियल इस्टेट र यसको लोकेसन प्रत्येक फ्रेन्चाइजीको सफलतामा सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। मूलत जसले फ्रेन्चाइजी किनिरहेको थियो ऊ रे क्रकको संगठनको फ्रेन्चाइजी चेनको सदस्य बन्थ्यो। उसले पनि त्यस जमिनको लागि पैसा दिइरहेको हुन्थ्यो र त्यसलाई किनिरहेको हुन्थ्यो। आज म्याकडोनाल्ड विश्वमा रियल इस्टेटको सबभन्दा ठूलो एकलौटी मालिक छन्। उनीसँग क्याथोलिक चर्चको भन्दा पनि बढी रियल इस्टेट छ। आज उनीसँग अमेरिका र विश्वका अरू देशमा समेत सबैभन्दा महँगो चौबाटा र घडेरी छन्। किथका भनाइमा यो उनको जीवनको सबैभन्दा ठूलो शिक्षा थियो। आज किथसँग कार धुने व्यवसाय छ, तर उनको वास्तविक व्यवसाय कार धुने ग्यारेज नजिकको रियल इस्टेट हो। अघिल्ला अध्यायको अन्त्यमा मैले भनेको थिएँ, धेरैजसो मानिस अर्काको लागि काम गर्छन्, केवल आफ्नो लागि काम गर्दैनन्। उनीहरू पहिला कम्पनीको मालिकको लागि काम गर्छन्, त्यसपछि करको कारण सरकारको लागि काम गर्छन् र अन्तिममा ब्याङ्कको लागि काम गर्छन्, जुन उसको कमाईको मालिक हुन्छ। जब हामी साना थियौं त्यसबेला हाम्रो छेउछाउमा म्याकडोनाल्डको कुनै पनि आउटलेट थिएन। यद्यपि मेरो धनी बुबाले माइक र मलाई त्यही उपाय सिकाइदिएका थिए जुन कुरा युनिभर्सिटीमा रे क्रकले सिकाएका थिए। यही कुरा धनीहरूको 3 नम्बरको रहस्य हो। रहस्य हो आफ्नो कामसँग मतलब राख्नुहोस्। मानिसहरूको जिन्दगीमा पैसाको अभाव हुनुको कारण उनीहरू आफ्नो सारा जिन्दगी अर्काको लागि काम गरिरहन्छन्। कैयौं मानिससँग जिन्दगीभर काम गरिसकेपछि पनि आफ्नो लागि केही बाँकी रहँदैन। एकपटक फेरि एउटा चित्र 1000 शब्द बराबर हुन्छ भन्ने बुझौं। यहाँ एउटा आम्दानी र बचत सूचीको चित्र दिइएको छ, जुन रे क्रकको सल्लाहको सबभन्दा राम्रो उदाहरण हो। तपाईको व्यवसाय। हाम्रो वर्तमान शिक्षा पद्धतिले आजको युवामा प्राज्ञिक कुशलता विकसित गरेर उनीहरूलाई राम्रो जागिर दिलाउनको लागि तयार गर्छन्। उनीहरूको जिन्दगी तलबको चारैतिर वा आम्दानीवाला कोलमको वरिपरि घुम्छ। धेरै प्राज्ञिक शिक्षा हासिल गरिसकेपछि उनीहरू आफ्नो व्यावसायिक दक्षता अभिवृद्धिको लागि पनि उच्च शिक्षा हासिल गरिरहन्छन्। इन्जिनियर, वैज्ञानिक, सेफ, पुलिस अफिसर, कलाकार, लेखक इत्यादि बन्नको लागि पढ्छन्। उनीहरूको व्यावसायिक योग्यताले उनीहरूलाई काम गर्ने र पैसा कमाउने अवसर दिन्छ। तर याद राख्नुहोस्, उनीहरू पैसाको लागि काम गर्छन्। तपाईको प्रोफेसन र बिजनेसमा धेरै ठूलो फरक छ। म प्राय मानिसहरूसँग सोध्ने गर्छु, तपाईको बिजनेस के हो? उनीहरू भन्छन्, म एक ब्याङ्कर हुँ। फेरि म उनीहरूसँग सोध्छु, के तपाई ब्याङ्कको मालिक हो? सामान्यतया उनीहरूको जवाफ हुन्छ, होइन, म त्यहाँ काम गर्छु। यसरी उनीहरूले प्रोफेसन र बिजनेसलाई एउटै बुझेका छन्। उनीहरूको प्रोफेसन ब्याङ्कर हुन सक्छ, तर आफ्नो बिजनेस केही पनि छैन। रे क्रकले आफ्नो प्रोफेसन र आफ्नो बिजनेस बीचको अन्तरलाई धेरै राम्रोसँग जान्दथे। उनको प्रोफेसन सधैँ एउटै थियो। उनी एउटा सेल्सम्यान थिए। एक समयमा उनी मिल्कसेकका लागि मिक्सचर बेच्थे। केही समयपछि उनले हेमबर्गर फ्रेन्चाइजी बेच्न थाले। हुन त उनको प्रोफेसन हेमबर्गर फ्रेन्चाइजी बेच्नु थियो, तर उनको उद्देश्य आय हुने किसिमको रियल इस्टेटको लागि जम्मा गर्नु थियो। स्कुलको एउटा समस्या भनेको तपाई जुन विषय पढ्नुहुन्छ त्यही बन्नुहुन्छ। उदाहरणको लागि यदि तपाई कुकिङको अध्ययन गर्नुहुन्छ भने भान्से बन्नुहुन्छ। यदि तपाई कानुनको अध्ययन गर्नुहुन्छ भने वकिल बन्नुहुन्छ। यदि अटो मेकानिक्स अध्ययन गर्नुहुन्छ भने मेकानिक बन्नुहुन्छ। जे पढ्यो त्यही बन्नुको कारण मानिसहरू आफ्नो कामसँग मतलब राख्न बिर्सन्छन्। उनीहरू आफ्नो सारा जीवन अर्काको काममा ध्यान दिएर बिताइदिन्छन्। यसरी अरूलाई धनी बनाउँछन्। आर्थिक रूपले सुरक्षित हुनको लागि मानिसले आफ्नो कामसँग मतलब राख्न जरुरी छ। तपाईको बिजनेस सम्पत्तिवाला कोलमको वरिपरि घुम्छ, जुन तपाईको आम्दानीवाला कोलमको विपरीत हुन्छ। जस्तै मैले पहिले नै भनिसकेको छु, एक नम्बरको नियम सम्पत्ति र दायित्व बीच भिन्नता जान्नुमा हुन्छ। त्यसपछि सधैँभरि सम्पत्ति किन्नु पर्छ। धनीहरूले आफ्नो सम्पत्तिवाला कोलममा ध्यान दिन्छन् भने बाँकी सबैले आफ्नो आम्दानी स्टेटमेन्टमा। त्यसैले धेरै जसो सुनिन्छ, मलाई धेरै तलब आवश्यक छ, बरु मलाई बढुवा चाहिएको छ, म फेरि एकपल्ट कलेज भर्ना भई पढ्नेछु किनभने मैले राम्रो जागिर पाउन सकूँ। पार्ट टाइम काम पाइए पनि हुन्थ्यो किनभने मेरो हप्तामा 2 दिन अफिस बिदा हुन्छ। मैले धेरै तलब भएको जागिर पाएको छु। कैयौं समूहमा यो साझेदारी पूर्ण विचार हो। यदि तपाईले रे क्रकको कुरा बुझ्नु भएको छ भने उसले भने जसरी आफ्नो कामसँग मतलब राखिरहनु भएको छैन। यी सबै विचारले आफ्नो ध्यान पूर्ण रूपमा आम्दानीवाला कोलममा केन्द्रित गरिएको छ। यदि अतिरिक्त धनको उपयोग आम्दानी बढाउनेवाला सम्पत्ति किन्नमा गरिन्छ भने मात्रै यो व्यक्ति आर्थिक रूपले सुरक्षित हुन सक्छ। गरिब वा मध्यवर्गको धेरैजसो मानिस आर्थिक रूपले पुरातनपन्थी हुन्छन्, अर्थात् उनीहरूको कुनै आर्थिक आधार नभए तापनि यस्तो मान्यता राख्छन्, म जोखिम उठाउन सक्दिन। उनीहरू आफ्नो जागिरसँग टाँसिएका हुन्छन् र खेल सुरक्षित तरिकाले खेल्छन्। जब कम्पनीको संख्या र आकार घट्न थाल्छ अनि लाखौं करोडौं मानिसलाई थाहा हुन्छ जसलाई उनीहरूले आफ्नो सबैभन्दा ठूलो सम्पत्ति मान्थे, अर्थात् उनीहरूको घर, त्यसले उनीहरूलाई जिउँदै मारिरहेको छ। जब उनीहरूको जागिर चट हुन्छ, उनीहरूको घर नामक सम्पत्तिले हरेक महिना उनीहरूको खल्तीबाट पैसा घटाइरहेको हुन्थ्यो। उनीहरूको दोस्रो सम्पत्ति कारले पनि उनीहरूलाई जिउँदै मारिरहेको हुन्थ्यो। ग्यारेजमा राखेको $1000 किनेको गोल्फ क्लब अब $1000 थिएन।
जागिरको सुरक्षा नहुनाले अब उनीहरूसँग जीवनयापनको लागि कुनै आधार रहँदैन। उनीहरूले जुन कुरालाई सम्पत्ति मानेका थिए, पैसाको संकटको बेलामा तिनले कुनै पनि सहयोग गर्न सक्दैनन्। जागिरको सुरक्षा नहुनाले अब उनीहरूसँग जीवनयापनको लागि कुनै आधार रहँदैन। उनीहरूले जुन कुरालाई सम्पत्ति मानेका थिए, पैसाको संकटको बेलामा तिनले कुनै पनि सहयोग गर्न सक्दैनन्। मलाई लाग्छ हामी मध्ये धेरैजसोले घर किन्न या कार किन्नको लागि बैंकबाट लोनको लागि आवेदन फारम भरेका छौं। नेटवर्थ खण्डमा निहाल्नु धेरै रोचक हुन्छ, किनभने यसबाट ब्याङ्किङ र एकाउन्टिङमा कुन चिजलाई सम्पत्ति मानिन्छ भन्ने थाहा पाउन सकिन्छ। एक दिन मैले ऋण लिनको लागि एउटा बैंकमा निवेदन दिएँ। त्यहाँ मैले आफ्नो गल्फ क्लब, मेरो संकलित चित्रकला, पुस्तक, स्टेरियो, टेलिभिजन, अलमारी, सुट्स, हाते घडीहरू, जुत्ता र आवश्यक चीजलाई सम्पत्तिवाला कोलममा देखाइदिए। ऋण अधिकृतले मेरो ऋणको आवेदनलाई अस्वीकार गरिदिए, किनभने मेरो धेरैजसो लगानी रियल इस्टेटमा थियो। मैले अपार्टमेन्ट हाउसेसबाट धेरै कमाइरहेको कुरा लोन कमिटीको लागि गौण थियो। उनीहरूले मेरो सामान्य जानकारीको लागि पनि नभएको र उनीहरूको ऋण तिर्ने पैसा कहाँबाट आउँछ भन्ने बुझ्न चाहन्थे। उनीहरूले मेरो आलमारी, सुट्स, गल्फ क्लब या आर्ट कलेक्सनको बारेमा कुनै पनि प्रश्न गरेनन्। जब तपाईँ स्ट्यान्डर्ड प्रोफाइलमा फिट भइसक्नु भएको हुन्न, त्यस्तो बेला जिन्दगी कैयौंपल्ट जटिल हुन जान्छ। म प्रत्येक पल्ट झस्किने गर्छु, किनभने कसैले भन्दै गरेको सुन्छु उनीहरूको नेटवर्थ 10 लाख डलरको छ या 1 लाख डलरको। नेटवर्थ सटिक नहुनुको खास कारण जुन समयमा तपाईँ आफ्नो सम्पत्ति बेच्न सुरु गर्नुहुन्छ, तपाईले प्राप्ति रकमबाट कर बुझाउनु पर्छ। यति धेरै मानिसले आफूले आफैलाई पैसाको गहिरो संकटमा पार्छन् जब उनीहरूको आम्दानी कम हुन्छ। पैसा जुटाउनको लागि उनीहरूले आफ्नो सम्पत्ति बेच्छन्। पहिलो त उनीहरूको व्यक्तिगत सम्पत्ति बचत चार्टमा देखाइदिएको भन्दा निकै कम हुन्छ। यदि सम्पत्ति बेच्दा कुनै फाइदा हुन्छ नै भने पनि त्यसमाथि कर लगाइन्छ। यसरी एकपल्ट फेरि सरकारले आफ्नो भाग फाइदाबाट लिइहाल्छ। तपाईले ऋणबाट उम्कन जुटाइरहेको रकम पनि कम गरिदिन्छ। आफ्नो कामसँग मतलब राख्न सुरु गर्नुहोस्। दैनिक जागिर पनि गरिरहनुहोस् र वास्तविक सम्पत्ति किन्न पनि सुरु गर्नुहोस्, जसको मूल्य एकपल्ट घर ल्याउँदा कम हुन जान्छ। त्यस्तो व्यक्तिगत चिज वा दायित्वबाट बच्नुहोस्। तपाईले एउटा कार सोरुमबाट निकालेर बाहिर लैजान साथ 26% मूल्य कम भइहाल्छ। यो साँचो अर्थमा सम्पत्ति होइन। हुन त तपाईका बैंकर्सले पनि यसलाई सम्पत्ति मान्छन्। मेरो $400 को नयाँ टाइटेनियम घडी किनेको केही मिनेट पछि नै $150 बराबर झरिसकेको हुन्छ। आफ्नो खर्च घटाउनु, दायित्व घटाउनु र मेहनतपूर्वक ठोस सम्पत्तिको आधारशिला तयार गर्नु नै वयस्कहरूको लागि उचित हुन्छ। अझै घरै नछाडेका युवालाई सम्पत्ति र दायित्वको बीचमा फरक छ भनेर सिकाउन आवश्यक हुन्छ। घर छोड्नुभन्दा पहिले नै उसलाई सम्पत्तिवाला कोलम बढाउनमा प्रेरित गर्नुपर्छ। उनीहरूले घर छोड्नु, विवाह गर्नु, घर किन्नु, बच्चा पाउनु, अन्तत आर्थिक समस्यामा फस्नु, जागिरलाई जोडले समातेर राख्नु र हरेक चिजलाई उधारोमा किन्नु पूर्व यी दुई बीच अन्तर बुझ्नुपर्छ। मैले धेरै युवा दम्पति देखेको छु जसले विवाह गरिहाल्छन् र लामो समयसम्म आफूले आफैलाई यस्तो जालमा फसाउँछन् जसबाट उनीहरू धेरै वर्षसम्म ऋणमुक्त हुन सक्दैनन्। जागिरको बावजुद लामो समयसम्म ऋणबाट बाहिरिन सक्दैनन्। जब कान्छो छोराले घर छोडेर जान्छ तब धेरैजसो मानिसलाई आफूले अवकाश वृद्धिको पूरा बन्दोबस्त नगरेको महसुस हुन थाल्छ। उनीहरूले केही रकम छुट्टै राख्न अब सुरु गर्छन्। फेरि उनीहरूका आफ्नो आमा बाबु बिरामी पर्छन् र उनीहरूमाथि नयाँ जिम्मेवारी आइपर्छ। त्यसो भए मैले तपाई या तपाईको बाल बच्चालाई कस्तो प्रकारको सम्पत्ति संग्रह गर्ने प्रेरणा दिइरहेको छु त?
संसारमा वास्तविक सम्पत्ति मेरो लागि कैयौं प्रकारका छन्। एक, यस्तो व्यवहार जसलाई मेरो उपस्थितिको आवश्यकता पर्दैन। म त्यसको मालिक भने हुन्छु, तर त्यसलाई अरूले नै चलाउँछन्। यदि मैले त्यहाँ काम गर्नु पर्यो भने यो मेरो बिजनेस हुने छैन, यो त मेरो जागिर हुनेछ। 2, स्टक। 3, बोन्ड। 4, 5, आम्दानी हुनेवाला रियल इस्टेट। 6, आइडियु नोट्स। 7, बौद्धिक सम्पत्ति जस्तै संगीत, पटकथा, प्रतिलिपि अधिकार इत्यादिबाट पाइने रोयल्टी। 8, यस्तो हरेक चिज जो मूल्यवान छन्, जसले आम्दानी दिन्छ र जसको मूल्य बढ्छ, साथै जसको बजार तयार छ। जब म सानै थिएँ, मेरो पढे लेखेका बुवाले मलाई एउटा सुरक्षित जागिर खोज्न सल्लाह दिनुभयो। अर्कोतिर मेरो धनी बुवाले मलाई आफूलाई मनपर्ने सम्पत्ति जम्मा पार्ने सल्लाह दिनुभयो। यदि तिमीले यसलाई मन पराउन सकेनौ भने यसमाथि ध्यान दिन सक्ने छैनौ। महल र जमिनसँग मेरो मोह भएकोले म रियल इस्टेट जम्मा गर्छु। म यी कुरा खरिद गर्न पनि मन पराउँछु, किनभने मैले प्रत्येक दिन यसलाई नियाल्न पाउँछु। जब समस्याहरू आउँछन् ती त्यति खराब हुँदैनन्, जसको कारण घर जग्गा कारोबारप्रति मेरो मोह कम होस्। जुन मानिसहरू रियल इस्टेटलाई घृणा गर्छन् उनीहरूले यसलाई किन्नु हुँदैन। साना कम्पनीको स्टकसँग पनि मेरो प्रेम छ, खास गरी नयाँ कम्पनीको स्टकसँग, किनभने म इन्टरप्रेन्योर छु, न कि कुनै कर्पोरेट व्यक्ति। सुरुवातका वर्षमा मैले ठूला ठूला संगठनमा काम गरिसकेको छु, जस्तो क्यालिफोर्नियाको स्ट्यान्डर्ड्समा युएस मारिन कर्प्स, अमेरिकी सेनाको एउटा विशेष टुकडी र फोटोकपी मेसिन कर्पोरेन्स आदि। मैले यी संगठनमा विगतका दिनमा धेरै आनन्द उठाए। मसँग कैयौं सुखद सम्झनाका पल छन्, तर भित्री रूपले म कम्पनीमा काम गर्ने मान्छे होइन। मलाई कम्पनी खोल्न राम्रो लाग्छ, तर चलाउन त्यति राम्रो लाग्दैन। मैले जुन सेयर किन्छु त्यो पनि सामान्यतया साना कम्पनीमै हुन्छन्। कैयौं पल्ट त मैले कम्पनी खोल्छु र त्यसलाई सार्वजनिक बनाइदिन्छु। नयाँ स्टकको सेयरमा भाग्य चम्कने भएकोले मलाई यो खेल खेल्न मन पर्छ। धेरै मानिस कम पुँजी भएको कम्पनीदेखि डराउँछन् र त्यसलाई खतरापूर्ण ठान्छन्। ती खतरनाक पनि हुन्छन्, तर खतराको स्थिति न्यून हुँदै जान्छ। यदि तपाईले लगानीलाई प्रेम गर्नुहुन्छ, त्यसलाई बुझ्नुहुन्छ भने साना कम्पनीको सेयर चाँडै बेच्ने मेरो रणनीति हुन्छ। एक वर्षभित्रमै आफ्नो सेयर बेचिदिने यो रणनीतिले काम गरिरहेको छ। अर्कोतर्फ मेरो रियल इस्टेटको रणनीति थोरै सम्पत्तिबाट सुरु गर्नु हो। फेरि म त्यस सानो सम्पत्तिलाई बेचेर अलि ठूलो सम्पत्ति किनिहाल्छु। यसरी आफ्नो फाइदाबाट कर बुझाउन बचिरहन्छु। यसबाट सम्पत्तिको मूल्यमा नाटकीय वृद्धि हुन्छ। मैले सामान्यतया रियल इस्टेटलाई 7 वर्षभन्दा कम समयसम्म आफूसँग राख्छु। वर्षौंसम्म जब म मारिन कर्प्स र फोटोकपी मेसिनमा थिएँ, त्यतिन्जेलसम्म मैले पनि धनी बुबाले मलाई सिकाउनु भए जस्तै गरे। म आफ्नो दिनभरिको जागिर पनि गर्थे, तर म आफ्नो कामसँग मतलब राख्थे। आफ्नो सम्पत्तिवाला कोलम बढाउन केही न केही गरिरहन्थे। म रियल इस्टेट र साना स्टकको खरिद बिक्री पनि गर्थे। धनी बुबाले मलाई सधैँ पैसाको महत्त्वमाथि जोड दिनुभएको थियो। जति राम्ररी मैले लेखा र नगद व्यवस्थापनलाई बुझ्थे, त्यति नै राम्ररी मैले लगानीको विश्लेषण गर्न सक्थे र अन्त्यमा आफ्नै कम्पनी सुरु गर्न सक्थे अनि त्यसमा सफल बन्न सक्थे। जुन मानिसहरू पहिलेदेखि नै सोचिरहेका छैनन्, उनीहरूलाई म आफ्नो कम्पनी बनाउन प्रोत्साहित गर्दिन। कम्पनी चलाउन कति झन्झट हुन्छ भन्ने म जान्दछु, त्यसैले तपाई त्यस झन्झटमा फस्नुहोस् भन्ने म चाहन्न। धेरैजसो यस्तो समय पनि आउँछ जब मानिसहरूले रोजगारी पाउँदैनन् अनि उनीहरूको लागि कम्पनी खोल्नु नै एकमात्र विकल्प हुन जान्छ। तर सफलताको अवसर धेरै कम छ। 10 मध्ये 9 कम्पनीहरू बचेका हुन्छन्। त्यसमा पनि 10मा 9 कम्पनी पछिल्लो 5 वर्षभित्र बन्द हुन्छ। त्यसैले यदि तपाईमा पहिलेदेखि नै कम्पनी सुरु गर्ने इच्छा छ भने मात्र म सल्लाह दिन सक्छु, नत्र आफ्नो दैनिक जागिर गरिरहनुस् र आफ्नो काममा मतलब राख्नुहोस्। मैले आफ्नो कामसँग मतलब राख्नुहोस् भन्नुको अर्थ तपाई आफ्नो सम्पत्तिवाला कोलमलाई धेरै बलियो बनाइराख्नुहोस् भन्ने हो। एक पल्टमा $1 आए पनि बाहिर निक्लन नपाओस्। यसलाई यसरी सोच्नुहोस्, जब $1 तपाईको सम्पत्तिवाला कोलममा जान्छ तब त्यो तपाईको कर्मचारी बन्छ। पैसाको बारेमा सबैभन्दा राम्रो चिज भनेको यसले हरेक दिन 24 घण्टा काम गर्छ, त्यो पनि कैयौं पुस्तासम्म। आफ्नो दिनको जागिर कायम राख्नुहोस्। एउटा राम्रो कर्मचारीले जस्तै काम पनि गर्नुहोस्, तर आफ्नो सम्पत्तिवाला कोलम बढाइरहनुहोस्। जब तपाईको नगद प्रवाह बढ्छ, तपाईले आफ्नो विलासिताको वस्तु किन्न सक्नुहुन्छ। एउटा महत्वपूर्ण तथ्य के हो भने धनीहरू आफ्नो विलासिताको वस्तु सबैभन्दा पछि किन्छन्। गरिब र मध्यवर्गीय मानिस आफ्नो विलासिताका वस्तु सबभन्दा पहिले किन्छन्। गरिब र मध्यवर्गीय मानिस प्राय ठूलो घर, हिरा, पन्ना, गर गहनाहरू यस कारण किन्छन् ताकि उनीहरू धनी देखिउन्। उनीहरू धनाढ्य देखिउन्, तर उधारोको दलदलभित्र भासिँदै जान्छन्। ती मानिसहरू जो पुर्ख्यौलीबाट नै पैसावाला छन्, लामो समयदेखि धनी छन्, उनीहरू आफ्नो सम्पत्तिवाला कोलमलाई सबैभन्दा पहिले नै बनाउँछन्। त्यसपछि मात्र सम्पत्तिवाला कोलमबाट आफ्नो आम्दानीले विलासिताको चिज किन्छन्। गरिब र मध्यवर्गीय मानिस आफ्नो रगत पसिनाको कमाई र छोराछोरीको भविष्यको आधारको मूल्यबाट विलासिताको चिज किन्छन्। साँचो विलासिता वास्तविक सम्पत्तिमा लगानी गर्ने र त्यसलाई विकसित गर्ने प्रोत्साहन हो। उदाहरणको लागि, जब मेरी श्रीमती र मसँग हाम्रो अपार्टमेन्ट हाउसेसबाट अतिरिक्त पैसा आउन थाल्यो अनि उनी बजारमा गइन् र आफ्नो लागि मर्सिडिज कार किनेर ल्याइन्। त्यसमा अलिकति पनि मेहनत साथै जोखिम थिएन, किनकि अपार्टमेन्ट हाउसको कारणले उनको कार किनेकी थिइन्। तर उनलाई यसको लागि 4 वर्षसम्म पर्खनु परेको थियो। जब रियल इस्टेट पोर्टफोलियो बढिरहेको थियो र यसले यति धेरै फाइदा दियो जसबाट कार किन्न पर्याप्त हुन्थ्यो। जब मर्सिडिजको यो विलासिता एउटा साँचो पुरस्कार हो, किनभने उनले आफ्नो सम्पत्तिवाला कोलमलाई सही ढंगले बढाउन जान्दछु भन्ने प्रमाणित गरिदिएकी थिइन्। धेरैजसो मानिस इच्छा लाग्नासाथ सोच विचारै नगरी ऋणमा कार या अन्य विलासिताको वस्तु किनिहाल्छन्। हुन सक्छ उनीहरूलाई जिन्दगीबाट वाक्क दिक्क भइसकेकोले एउटा नयाँ खेलौनाको आवश्यकता होला। पछि ऋण गरेर इच्छा पूर्ति गर्न त्यो इच्छाको वस्तुप्रति उसको घृणा पैदा हुन जानेछ, किनभने त्यस वस्तुको लागि जुन ऋण लिएको हुन्छ त्यो एउटा भार बन्छ। एकपल्ट तपाई आफ्नो व्यवसाय बनाउन त्यसमा लगानी गर्ने समय निकाल्न सक्नुहुन्छ भने तपाई पनि त्यस जादुको छडीलाई घुमाउन सक्नुहुन्छ, जुन धनीहरूका सबैभन्दा ठूलो रहस्य हो। यस रहस्यले धनीलाई भिडबाट सबैभन्दा अगाडि राखिदिन्छ। आफ्नो काममा मतलब राख्नाले तपाईसँग त्यस बाटोमा हिँड्ने इच्छा इनाम प्राप्त हुन्छ, जुन बाटो धनीहरू हिँडिरहेको हुन्छ।